अभियान सञ्चालन गरौँ भनेर आज यहाँ आएका छौँ। र आउँदाखेरि खास गरेर यो बस पार्क हाम्रो गौरव हो, महानगरपालिकाको एउटा ठुलो सम्पत्ति हो, गौरव हो। एउटा दक्षिण एसियाली मापदण्डको एउटा बस पार्क, एउटा आधुनिक सुविधा सम्पन्न बस पार्क छ। तर पनि यो जुन खालको संरचना छ त्यो खालको सञ्चालनमा आउन नसक्नु हाम्रो लागि अलिकति पीडादायी पनि छ। के हो र यहाँ?
छैन, अब हामी
धन्यवाद दिनु।
सबभन्दा अग्रसरको होस् यहाँको पसलेहरू त्यहाँ दिने कारवाही हुन्छ। त्यो हामीले माइनोरिटी पनि गरेका छौँ। सबै समिति, सबै यातायात व्यवसायी सबैसँग राखेर यस विषयमा हामीले गरेको कानुन बमोजिम गर्ने कारवाहीमा सबैजना मन्जुर पनि हुनुपर्छ। र यो ब्युटिफिकेसन भनेको प्रहरी र महानगर मात्रै होइन नि त, यातायात व्यवसायी आफू पनि त जिम्मेवार हुनुपर्ने होला, नागरिक पनि जिम्मेवार हुनुपर्ने होला। यो जिम्मेवार बनाउँ, सबैजनालाई सचेत बनाउँ र सबैजना चाहिँ एउटा ब्युटिफिकेसनमा सबै सहभागी हौँ भन्ने अनुरोधको लागि पनि आएको।
भनेपछि उहाँहरू मन्जुर हुनुहुन्छ कारवाही उसको लागि चाहिँ
यो पालना नगर्नेलाई चाहिँ के हुन्छ?
मन्जुर नभएर कानुन मान्दिन भनेर कोही हुन्छ?
सहमति भइसक्यो हो।
नियम मान्दिनँ, कानुन मान्दिनँ भनेर कहिले पाउँछ? नियम र कानुन मान्दिनँ भनेर कहिले सुख पाउँछ? त्यसमा हामी पालना गराउँछौँ, कठोरताका साथ पालना गराउँछौँ। बाहिर खाना निकालेको एकचोटि हेरौँ न
अब हाम्रो 35 दिनको सूचना छ के अरे, अब कहाँ कहाँ छ सबै एकदिन वडाले पनि एकदिन गर्ला आफ्नोहरू,
त्यस्तामा खान सकिन्छ त? सकिँदैन।
त्यही त नि। अहिले आज त सफाइ गरे होला यो त होला।
हजुर,
अब यहाँ चाहिँ आउँदै हुनुहुन्छ सबैजना भनेर।
यो 25% सम्पदा राजस्वबाट चाहिँ मेन्टेनेन्स गर्ने भन्ने थियो, त्यो कुरा हटाइदिनु भयो। उहाँहरूले हामी आफै गर्छौँ भन्नुभयो।
उहाँहरू भनेको
यो महानगरपालिका भनौँ त्यतिखेर एग्रिमेन्ट
कसले भने यो
एग्रिमेन्ट गर्दाखेरि क्या
विश्वराम कुँवर हाम्रो जगन्नाथजीहरू उहाँहरूले चाहिँ त्यही भन्नुभयो।
मेन्टेनेन्स चाहिँ महानगरपालिकाले गर्ने छ त्यो उहाँसँग त्यही सम्झौतामा
हजुर, एकदम
अब हामीले
मेन्टेनेन्स महानगरले, सरसफाइ त तपाईँहरूले होला।
सरसफाइ त
रुखै उम्रिसकेको छ अब
अब यो कहाँ गर्ने आएर त्यो
रुख त हुन्छ हुन्छ
जालोको धुवा।
यहाँ पानी के हो त नि? पानी
अब 4-5 वर्ष अगाडि
ब्लक भइदिएर
अहिले भर्खर चाहिँ तत्काल केही पनि भएन।
टोइलेट ब्लक भएर
के रहेछ?
लाउनु लाउनु लाउनु, केही फरक पर्दैन।
अब अलिकति ढिला आउनुभयो दिदी बहिनीहरू, ल ठिकै छ,
ठिक छ ठिक छ।
ठिकै छ, ठिकै छ। अब यहाँ अरू
ए आउनु न यहाँ, ए त
यहाँ त पुरै माला
ल
उहाँहरूलाई हेर्नै फुर्सद छैन, धेरै नरोकिदिनु, किनभने यहाँ हामीले देखाउनु।
ल लाइनहरू यताबाट ल्याएर लाइटहरू एउटा लाइट चाहिँ हामी आफै
तपाईँले आज बिहान कसरी भ्यायो यो सरसफाइ अलि हेरौँ।
उसले भेट्ने क्या रातारात
नियमित त नियमितै हुन्छ।
हुन्छ भने त
यहाँ फेरि दमकलले सबै पानी हालेर बगायो
यो गाडीहरू सबै हामीले गरे हो
आज दमकल ल्याउने कुरा थियो त आएन।
दमकलले पानी हालेर भयो आज भोलितिर
यो मेन्टेनेन्स गर्दाखेरि सबै
जमेपछि पनि छोड पाइयो नि त।
ए यसमा खोजेछु यहाँ।
म
ल हेर्नु।
यसरी दुईवटा फ्ल्याङ्कबाट पर्ने।
यहाँभित्रको नि हेर्नु न, यो कति राम्रो यसको मर्मत भएको छ।
यस्तो सुन्दर ठाउँ छ।
यसलाई अब के भन्ने अब
अब यसलाई चाहिँ हामीले सबैले ध्यान दियो भने त यो
यसमा एउटा यो कम्पाउन्डिङ यहाँबाट चाहिँ कम्पाउन्डिङ छैन हजुर।
उता पारी हेरौँ त कता रहेछ।
ठिक छ,
यताबाट एक फेरा यो राउन्ड पल्लो पल्लो
यो कम्पाउन्ड छ नि हजुरको वाल, त्यहाँबाट छैन कम्पाउन्ड वाल।
भइसक्यो नि।
सबै मिलाएर राख्नुपर्छ सबै।
यताबाट होइन, त्यहाँ देखाउँला एक फेरा। यहाँ चाहिँ ग्यारेजमा हेर, अब त्यहाँ अगाडि अलिकति त्यो ढलहरू पनि त्यो गर्नै पर्ने छ।
चार्जिङ स्टेसन हेर्ने हो र, चार्ज हुन्छ यहाँ।
एकचोटिमा 6वटा, यो दुईवटाले 6वटा गर्दा यो आधा घन्टा 45 मिनट 1.5 घन्टा त्यो क्यापेसिटी हेरेर।
कति टाइममा चार्ज हुन्छ?
अब यो निर्माण भएर सञ्चालन भइसकेको अवस्था छ अहिले।
गाडीहरू आउँछ
आउँछ आउँछ आउँछ आउँछ। 8वटा, यो दुईवटाले 4वटा, उतापट्टि 4वटा गरेर 8वटा हो। अब यो अर्को पनि आएको छ यो। होइन, यो त सबै मोबाइल सिस्टमबाट रहेछ, नेट सिस्टमबाट।
त्यही त, यी कुराहरू अस्तव्यस्त छ, कसले के गरिरहेछ, कसले बनायो, यो कुराहरू कमसेकम चाहिँ हामीले पनि थाहा पाउन पाए हुन्छ भन्ने छ कि।
हाम्रो विराट के रहेछ हेरौँ त।
यो हेरेर एउटा ग्यारेज उता हेरेर यो साइडबाट यसो यसमा के छ कि थप्नुपर्ने भयो थप्नु पर्यो, नभएदेखि यसो यताबाट
ग्यारेजमा त महानगरपालिकाले
अब विभिन्न सामाजिक अभियन्ताहरू, सङ्घ संस्थाहरूसँग मिलेर विगतदेखि नै हामीले एउटा महानगरपालिकालाई स्वच्छ सफा हराभरा बनाउने अभियानमा निरन्तर छौँ। त्यो निरन्तर कार्यक्रम अन्तर्गत आज हामी केन्द्रीय बस पार्क, जो देशकै एउटा नमुना बस पार्कको रूपमा परिचित यो केन्द्रीय बस टर्मिनल मा पनि अब अलिकति यहाँ अस्तव्यस्त छ, फोहोर मैला धेरै नै छ, दुर्गन्ध छ, यहाँका सार्वजनिक शौचालयहरूको अवस्था पनि अस्तव्यस्त छ भन्ने कुरा खास गरेर यहाँबाट धेरै नै जनगुनासो आइसके पछाडि हामी महानगरपालिका र जिल्ला प्रहरी कार्यालयको बिचमा हामीले एउटा समझदारी कायम गरेर आज यहाँ एउटा बृहत सरसफाइ अभियान सञ्चालन गरौँ भनेर आज यहाँ आएका छौँ। र आउँदाखेरि खास गरेर यो बस पार्क हाम्रो गौरव हो, महानगरपालिकाको एउटा ठुलो सम्पत्ति हो, गौरव हो, एउटा दक्षिण एसियाली मापदण्डको एउटा बस पार्क, एउटा आधुनिक सुविधा सम्पन्न बस पार्क छ। तर पनि यो जुन खालको संरचना छ त्यो खालको सञ्चालनमा आउन नसक्नु हाम्रो लागि अलिकति पीडादायी पनि छ, त्यो समस्या हो भन्ने लाग्छ। अब अस्ति मात्रै हामी बजार व्यवस्थापन समितिको बैठक बसेर अब यो बस पार्कलाई एउटा चाहिँ नियमित सञ्चालनमा ल्याउनका लागि साना ठुला सवारी साधनहरू, लामा दूरी छोटा दूरीका सवारी साधनहरूलाई अब अस्तव्यस्त सडकमा असरल्ल होइन कि अब यति ठुल्ठुला बस पार्कहरू हाम्रो यहाँनिर केन्द्रीय बस पार्क छ, हाम्रो नारायणघाट क्षेत्रमा पोखरा बस पार्क, हामीले नारायणगढ बस पार्क भनेर त्यहाँनिर छ, दुईवटा त ठुला बस पार्कहरू छन्। यी बस पार्कहरू पुरै खाली हुने, बाहिर बाहिर गाडीहरू अस्तव्यस्त हुने, पार्किङहरू हुने हुँदाखेरि बजारको सौन्दर्यतामा पनि त्यसले एउटा राम्रो गरिराखेको छैन। यी सबै विषयवस्तुलाई मध्यनजर गरेर महानगरपालिकामा अस्ति मात्रै हामी एउटा बजार व्यवस्थापन समितिको बैठक बसेर आगामी 7 गतेदेखि, यही आउने 7 गतेदेखि चाहिँ यो केन्द्रीय बस पार्क र पोखरा बस पार्कलाई सञ्चालनमा ल्याउने भनेर निर्णय गरेका छौँ। त्यही अन्तर्गत अहिले यहाँनिर यो बस पार्क एउटा एकदमै ठुलो एउटा परियोजना थियो र सञ्चालनमा हामीले सोचेअनुरूप हुन नसक्दै गर्दाखेरि पनि यो जीर्ण अवस्थामा थियो। यहाँ अहिले पनि हेर्दाखेरि यहाँ ठुलो एउटा मर्मत समार यसको स्तर उन्नतिको लागि विगत 2-3 वर्षदेखि सहरी विकासबाट महानगरपालिकाको स्मार्ट सिटी मास्टर प्लान योजना अनुसार हामीले यहाँका विभिन्न संरचनाहरू, भौतिक पूर्वाधारहरू, सडकहरू, बस पार्कहरू अनि विभिन्न पार्कहरूका योजना अन्तर्गत यसमा पनि लगभग 10-11 करोडको यसको स्तर उन्नति गर्ने भनेर हामीले शिलान्यास गरेर काम पनि सुरुवात गरेको पनि 2-3 वर्ष भइसक्यो। काम त लगभग लगभग अब सम्पन्न भएको छ, 2-3% मात्रै काम बाँकी छ भन्ने छ हामीलाई। अब सम्बन्धित कार्यालय यहाँ हुनुहुन्छ, डी सर हुनुहुन्छ, प्रकाश अर्याल सर सहरी विकासबाट र निर्माण व्यवसायको तर्फबाट पनि हामीलाई 2-3% मात्रै काम बाँकी छ, अब तुरुन्तै हामी हस्तान्तरण गर्छौँ महानगरपालिकालाई भन्ने कुराहरू छ। अब हेर्दै गर्दाखेरि आज हामीले यहाँ हेर्दाखेरि चाहिँ अब शौचालयहरू अलिकति अस्तव्यस्त भएको, अलिअलि मर्मत भएको, तर पनि त्यसलाई सरसफाइ नियमित गर्न नसक्दाखेरि दुर्गन्ध फोहोर एकदमै अस्तव्यस्त, अझै त्यसलाई चाहिँ मर्मत गर्नुपर्ने धेरै चिजहरू, झ्यालढोकाका कुराहरू होइन, अझ व्यवस्थित गर्नुपर्ने कुराहरू देखियो। अब यो भवन, मुख्य भवन र यहाँभित्र यो सबै भुइँमा पनि पुरै भत्केको अवस्था थियो। अहिले ढलान गरेर होइन, त्यो 10-11 करोडको जुन स्तर उन्नतिको योजना अन्तर्गत ढलान सबै भएको छ। अब भोलि दशौँ वर्षसम्मको लागि हामीलाई अब यो तलको चाहिँ ढलान अब समस्या हुँदैन। माथि भवनहरूको रङरोगनको काम पनि भएको छ र अरू झ्यालढोकादेखि लिएर अरू यसको चाहिँ होइन अरू कामहरू जो बाँकी काम छ त्यो बाँकी कामलाई पनि म आयोजना कार्यालयका प्रमुख डी सर प्रकाश सर यहीँ हुनुहुन्छ, उहाँलाई पनि म आग्रह गर्न चाहन्छु। अब जे जति छन् खास गरेर शौचालय र झ्यालढोका र अरू मर्मत सम्भारका बाँकी कामहरूलाई पनि उहाँले यसलाई अगाडि बढाइदिनु हुनेछ भन्ने मैले पुरै विश्वास लिएको छु महानगरपालिकाको तर्फबाट। र महानगरपालिकाको तर्फबाट यहाँनिर अगाडिपट्टि अलिकता यहाँ भत्केको छ, यसलाई चाहिँ तुरुन्तै गरौँ भनेर मैले वडा अध्यक्षज्यूलाई अस्ति मात्रै यसको इस्टिमेट बनाएर ल्याउनुहोस्, महानगरपालिकाबाट छिटो गर्नलाई टेन्डरमा जाँदा ढिलो हुन्छ, छिटो गर्नको लागि उपभोक्ता समिति गठन गरेर आउनुहोस् भनेर उहाँले चाहिँ अब त्यो प्रस्ताव अगाडि बढाउनु भएको छ। हिजो मात्रै मेरो कार्यकक्षमा मेरो टेबलमा त्यो फाइल आएको छ, त्यसलाई अब हामी तुरुन्तै अगाडि बढाउँछौँ। यहाँ अगाडिको बाँकी रहेको चाहिँ मर्मत यो चाहिँ पिच गर्ने कामलाई पनि हामी सम्पन्न गर्छौँ। अरू बाँकी सहरी विकासबाट भइराखेको छ। अब छिटोभन्दा छिटो हामी लगभग एक महिनाभित्र यसको स्वरूप जो फोहोर मैला अस्तव्यस्त सबै चिजहरू बाँकी कामहरू जो अलिकति ढिला सुस्ती छ यी सबै कामहरूलाई हामी एकदमै अब सम्पन्न गरेर यो देशकै एउटा आकर्षक एकदम सुविधा सम्पन्न अब उस्तै परे एउटा बस पार्क यस्तो हुँदो रहेछ भन्ने कुरा यहाँभित्र हामीले देख्यौँ। कतिपय ठाउँमा अलिकति चाहिँ ग्रिनरी गर्नुपर्ने ठाउँमा, सौन्दर्यकरण गर्नुपर्ने ठाउँमा पनि अन्नबालीहरू लगाएका, मकैहरू उब्जाएका, के सागपातहरू लगाएको पनि देखियो। तर ती ठाउँहरूमा पनि अब एक महिनाभित्र हामीले यहाँभित्र सबै हामी आउँदाखेरि अहिले आउँदाखेरि यस्तो छ, एक महिना आउँदाखेरि केही न केही यसको स्वरूप परिवर्तन हुन्छ भन्ने मैले विश्वास लिएको छु। म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। आगामी 7 गतेदेखि अब यहाँ सञ्चालनमा पनि आउँदैछ, यसलाई हामी निरन्तरतामा जान्छौँ। र ठेकदार यहाँको हाम्रो खास गरेर यो बस पार्कको जसले कन्ट्र्याक्ट लिनुभएको छ उहाँ हुनुहुन्छ, उहाँ असीम के अरे भट्टराई होइन, भट्टराई सर। अब सरसफाइ उहाँको जिम्मा हो, यहाँभित्रको नियमित सरसफाइ उहाँको जिम्मा हो। उहाँले चाहिँ अब नियमित सरसफाइ हामी बेला बेलामा अनुगमनमा आउँछौँ, आउँदाखेरि तपाईँले यहाँको सरसफाइलाई विशेष ध्यान दिनु होला। अब यहाँको मर्मत सम्भार टुटे फुटेका कामहरूको विषयमा महानगरपालिकाको जिम्मा छ, हामी गर्छौँ, त्यसमा चाहिँ हामी त्योबाट पछि हट्दैनौँ। अरू बाँकी काम यहाँका स्थानीय जनसमुदायहरू उपभोक्ताहरूले पनि अलिकति यो चिजलाई नजिकबाट नियमन गर्ने होइन, यस्तो यस्तो छ भन्ने कुराको सूचनाहरू सम्बन्धित ठाउँमा दिने र उहाँहरूले पनि आफ्नो यो ठाउँमा यत्रो ठुलो सम्पत्ति छ होइन, आफ्नो घर आँगनमा यसलाई पनि जोगाउने स्थानीय उपभोक्ताहरू जनसमुदायहरूको पनि जिम्मेवारी हो। यसर्थ स्थानीय जनसमुदायहरूलाई पनि र स्थानीय वडा नम्बर 9 मा पर्छ यो वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, वडा अध्यक्षज्यूलाई पनि यसको नियमित नियमन अनुगमन गरेर उहाँले यसलाई एउटा व्यवस्थित ढङ्गले सुचारू गर्नका लागि हामी सबैको तत्परता र सक्रियता भयो भने पक्कै पनि एउटा चाहिँ आधुनिक सुविधा सम्पन्न यो बस पार्कलाई हामी त्यही हामीले जसरी सोचेका छौँ त्यसरी सञ्चालनमा ल्याउन सक्छौँ भन्ने मैले विश्वास लिएको छु। आज जिल्ला प्रहरी कार्यालयको तर्फबाट अझ बढी भन्ने हो भने महानगरपालिकाको तर्फबाट भन्दा पनि जिल्ला प्रहरी कार्यालयको तर्फबाट एसपी साहब नै यसको अलिकति अग्रसर भएर ल यसो त्यहाँ चाहिँ यस्तो छ ल गरौँ भनेर हिजो महानगरपालिकामा उहाँले नै यो प्रस्ताव लिएर आउनुभयो। म एसपी साहबलाई पनि धन्यवाद दिन चाहन्छु महानगरपालिकाको तर्फबाट। र अब सबैको तत्परताले हुने न हो, कुनै एउटा पक्ष मात्र लाएर हुँदैन, सबै हामी लाग्यौँ भनेपछि सम्भव छ, असम्भव भन्ने यो दुनियाँमा केही पनि छैन। यही भन्दै सबै जति पनि यहाँ सहभागी हुनुभयो आजको यो अभियानमा, सरसफाइ अभियानमा सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
दुईटा कुरा, एउटा
त्यो पनि आउँछ, सबै गर्ने।
लाइट छैन, एउटा यो छाना चाहिँ तुरुन्तै बनाउनु पर्ने।
त्यो छाना त्यो लाइटहरू सबै हुन्छ।
ओहो, चाहिँ के देखेर तपाईँले गर्नुभयो?
होइन, हामीले 7 गतेबाट चाहिँ बाहिर जहाँ पाए त्यहीँबाट गाडीहरू चढाएको छ। अनि यो के अरे त्यो महानगरपालिकाको सवारी यातायात सवारी अनुगमन सबै अस्तव्यस्त भएको हुनाले अब बस पार्कलाईमा नै मेन सबै गाडीहरू बस पार्कमा छिराउने, यहीँ टिकट काट्ने, यहाँबाट चाहिँ यात्रुहरूलाई लैजाने व्यवस्था मात्र होइन। बस पार्क पनि हेरौँ न, हेर्न आउँदा बस पार्क अस्तव्यस्त फोहोर, यात्री राखिसकेपछि यात्री शौचालय जाने होला, खाने ठाउँ होला, बस्ने ठाउँ होला, ती सबै हेर्दा एकदमै फोहोर, एकदम अस्तव्यस्त देखिया हुनाले होइन यसमा त अब यो त अझै कडाइका साथ नियमन गर्नु पऱ्यो, दुरुस्त बनाउनु पऱ्यो भन्ने आग्रह गरेर मेयर साहबको हामी सरसफाइ गर्दैछौँ। मेयर साहब यसमा जोइन भइदिनु पऱ्यो, अनुगमन गर्नु पऱ्यो भने पहिले पनि महानगरपालिकाले पहिले यहाँ त गरिराखेको थियो, त्यसैमा हामी पनि जोइन भएर यो सरसफाइ अभियान अन्तर्गत यो स्टार्टिङ मात्रै हो। यसमा अब रेगुलर अनुगमन, विशेष गरी यहाँ प्रहरीको ड्युटी, ट्राफिकको ड्युटी र रेगुलर अनुगमनमा हामी रहन्छौँ। विशेष गरी अब सवारी जुन यो भाडा दरमा पनि मनमानी गर्ने दलाल के अरे यो बिचौलिया प्रवृत्तिहरू हाबी हुने र तिनले चाहिँ यात्रीहरूलाई शास्ति दिने, जहाँ पाए त्यहीँबाट चढाइदिने, यी कुराहरूलाई निरुत्साहन गर्दै बस पार्कलाई नै बस पार्कको ब्युटिफिकेसन बस पार्कभित्रैबाट हुन्छ भन्ने अवधारणा अन्तर्गत हामी
भनेपछि अब त्यो चोकमा र पुल चोकमा चाहिँ गाडी रोकिँदैन, त्यहाँबाट यात्रु चढ्दैन।
रोकिँदैन। रोकिँदैन।
चढ्ने भन्नाले एउटा किसिमको पिक एन्ड ड्रप त हुने भयो विभिन्न स्टेसनमा, गाडी नै रोकेर बस पार्क जस्तो बनाएर चाहिँ बस पार्कमै हुन्छ।
पिक एन्ड ड्रप त हुन्छ
सर, यो विगतमा पनि यो बस पार्कलाई सञ्चालनमा ल्याउने प्रयास नभएको होइन। यहाँ नआउने गाडीहरूलाई जरिवानासम्म लगाउने काम पनि भएको थियो, तर यातायात व्यवसायीहरूबाट त्यसको अटेरी भयो, त्यो कानुन उल्लङ्घन भयो र अन्तिममा फेलियर हुनुपर्ने स्थिति बन्यो होइन। अहिले के छ नियम, कतिको कडाइका साथमा लैजाँदै हुनुहुन्छ?
हामी कडाइका साथ लाग्यौँ,
यहाँ नआइकन जाने गाडीलाई चाहिँ के हुन्छ कारबाही?
कारवाही हुन्छ। त्यो हामीले माइनोरिटी पनि गरेका छौँ। सबै समिति, सबै यातायात व्यवसायी सबैसँग राखेर यस विषयमा हामीले गरेको कानुन बमोजिम गर्ने कारवाहीमा सबैजना मन्जुर पनि हुनुपर्छ।
समितिहरू
र यो ब्युटिफिकेसन भनेको प्रहरी र महानगर मात्रै होइन नि त, यातायात व्यवसायी आफू पनि त जिम्मेवार हुनुपर्ने होला, नागरिक पनि जिम्मेवार हुनुपर्ने होला। यो जिम्मेवार बनाउँ, सबैजनालाई सचेत बनाउँ र सबैजना चाहिँ एउटा ब्युटिफिकेसनमा सबै सहभागी हौँ भन्ने अनुरोधको लागि पनि आएको हो।
भनेपछि उहाँलाई मन्जुर हुनुहुन्छ कारबाही उसको लागि चाहिँ यातायात व्यवसाय
यो पालना नगर्नेलाई चाहिँ के हुन्छ?
मन्जुर नभएर कानुन मान्दिन भनेर कोही हुन्छ?
सहमति भइसक्यो हो
नियम मान्दिनँ, कानुन मान्दिनँ भनेर कहिले पाउँछ? नियम र कानुन मान्दिनँ भनेर कहिले सुख पाउँछ?
भनेपछि
त्यसमा हामी पालना गराउँछौँ, कठोरताका साथ पालना गराउँछौँ। यो पालना गराउने विषयमा हामी निर्मम र कठोर हुन्छौँ। यो धेरै भइसक्यो, यो हामी निर्मम र कठोर हुन्छौँ, यो कुरा ढुक्क हुनुहोस्।
यति राम्रो अभियानमा यहाँहरू जोडिनु भएकोमा, एउटा चाहिँ क्रिएटिभ काममा जोडिनु भएकोमा हजुरलाई धन्यवाद दिन चाहन्छु।
यस
ठिक छ, अब सबै आइसक्यो।
उपमेयर सर,
के हो र यहाँ?
छैन, अब हामी के अरे
धन्यवाद दिनु।
होइन, हामीले मेयर साहबकै अनुरोधमा नगर सरसफाइ अभियान अन्तर्गत यो बस पार्क सरसफाइ अभियानमा सबै प्रहरी साथीहरू आउनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद छ। त्यसको लगायत महानगरपालिकाको टिम लगायत विभिन्न सङ्घ संस्थाहरू आउनु भएको छ। त्यसमा हामीले यो के अरे प्रहरी भनेको एउटा सेवाको भावनाले आउने भावनाले हाम्रो यो कार्यक्रम निरन्तर रहनेछ भने मेयर साहबमा अनुरोध गर्दै मेयर साहबबाट केही
सफाइ अभियानमा उपस्थित हुनुभएका भरतपुर महानगरपालिकाका उपप्रमुखज्यू, जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू, सम्पूर्ण अब सामाजिक सङ्घ संस्था वडा अध्यक्ष लगायत सम्पूर्ण उपस्थित महानुभावहरू र यो सरसफाइ अभियानमा एकदमै सक्रियतापूर्वक उपस्थित हुनुभएका सम्पूर्ण प्रहरी साथीहरू र जिल्ला प्रहरी कार्यालयका सम्पूर्ण प्रहरी जवान लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, सबैमा सर्वप्रथम यहाँहरू सबैलाई बिहानको हार्दिक नमस्कार। र यो अभियान हिजो मात्रै हामीले सरसल्लाह गरेर आज यति एउटा व्यवस्थित ढङ्गबाट होइन आज आउँदाखेरि बस पार्कमा एकदमै अस्तव्यस्त छ भनेर हिजो सुनेको, आज आउँदा सबैतिर सरसफाइ, हामी आउने बेलामा लगभग सरसफाइ भइसकेको देख्न पाउँदाखेरि धेरै नै खुसी लागेको छ कि एउटा प्रहरी समुदाय साझेदारी कार्यक्रम अन्तर्गत पनि हामी स्थानीय सरकार र नेपाल प्रहरीको बिचमा एउटा साझेदारी विगतदेखि नै हुँदै आइराखेको छ। हामीले विभिन्न सरसफाइका कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरू, विभिन्न प्रकृतिमा अब महामारी प्रकोपका विरुद्धका लडाइँमा पनि हामी अब स्थानीय सरकार र यहाँका स्थानीय जनसमुदायहरू र प्रहरीको बिचमा राम्रो एउटा सामिप्यता, एउटा सहकार्य र एउटा साझेदारी गर्दै आइराखेका छौँ। राम्रो एउटा सहकार्यको नमुना भरतपुरमा छ, विगतदेखि नै छ। आज पनि यसको ज्वलन्त उदाहरण आज हामी यहाँ देखिराखेका छौँ। अब भोलिको दिनमा पनि यसलाई निरन्तरता दिनेछौँ। पक्कै पनि जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यूले जसरी अब महानगरपालिकासँग हरेक विषयवस्तुहरूमा यहाँका विकास निर्माणका कुराहरू, यहाँका सरसफाइका कुराहरू, यहाँका विभिन्न विकृति विसङ्गति होइन यस्ता हरेक अब सवालमा जुन खालको एउटा महानगरपालिकासँग नजिक रहेर एउटा समन्वय सहकार्य गरेर एउटा नमुना प्रस्तुत भएको छ, म महानगरपालिकाको तर्फबाट खुसी व्यक्त गर्न चाहन्छु र जिल्ला प्रहरी कार्यालय परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यहाँ राम्रो कामको सुरुवात भएको छ, सबै प्रहरी साथीहरू यहाँ उपस्थित भइदिनु भयो। म महानगरपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि हामी यसरी नै, किनकि हामी यो भनौँ न अब एउटा राज्य यो सम्पत्ति हामी सबैको हो, सम्पत्ति सबैको हो, यसलाई राम्रो बनाउनु होइन, एउटा चाहिँ राम्रो बनाउनु पर्ने एउटा दायित्व र जिम्मेवारी पनि हामी सबैको हो। यो सोच र भावनाका साथ हामी अगाडि बढ्यौँ भने पक्कै पनि असम्भव भन्ने कुरा केही पनि छैन। अनि हाम्रो जो सङ्कल्प छ यसमा यहाँहरूको निरन्तर साथ सहयोग हामीले पाएका छौँ, भोलिको दिनमा पनि पाउनेछौँ भन्ने आशा र विश्वाससहित पुनः एकचोटि।
सर।
तपाईँको आवाज, तपाईँकै खबर, नेपाल रफ्तार, खबरको नयाँ रफ्तार, नेपाल रफ्तार।